ब्रिज बनाएको छ टुरिज्मको लागि। त्यो पनि याद गरिदिनुहोस् कुरामा ल।
मिलेर गर्नु चाहिँ सबैलाई समेटेर अब सबै त मण्डल अध्यक्ष भनेको त एउटा सानो साथीहरू हो नि त।
श्रीखोलाको है बाटो।
जिरोमा।
अब जिरोमा यहाँबाट उता टिम्बुरे जुन अहिले
यहाँबाट तपाईँको सन्दकपुर 4 घन्टामा पुगिन्छ।
यताबाट छ यता माथि।
ट्रेकिङ रुट हो, ट्रेकिङ रुट हो। टुरिज्म प्लेस हो नि त यो।
सन्दकपुर।
यहाँ चाहिँ एउटा हामीले भनेको एउटा ब्रिज लगाउन आएर यहाँ बिमारीहरू लानुको लागि अलिक सुविधाको लागि ट्रसहरू लगाएर एउटा बार गरिदिनु भयो भने चाहिँ नानीहरू यहाँबाट सुरु हुन्छ, यहाँबाट सुरु। र म श्रीखोला 23 1 बुथका प्रेसिडेन्ट भारतीय जनता पार्टीको। आज हाम्रो डेभलपमेन्ट ब्लकबाट हाम्रो म्याडम चेयरम्यान म्याडम आउनु भएर हाम्रो गुर्दुम क्षेत्रमा, दुर्गम क्षेत्रमा पनि ल्यान्डस्लाइड भएको खण्डमा भिजिट गरिदिनु भयो। यसै तरिकाले हाम्रो रिम्बिक लोधोमा मण्डल कुमार भाइ, जस्तै हाम्रो डिस्ट्रिक्टका भाइस चेयरम्यान निर्मला आमा र उहाँको हाम्रो युथका भाइ अमर अनि हाम्रो श्रीखोला ग्राम पञ्चायतका समिति लकी शेर्पाज्यूहरूले खुदा आफ्नो परिभ्रमण साथै आफ्नो आँखाले निरीक्षण गरेर हामी दुर्गम क्षेत्र गुर्दुम फरेस्टमा आम जनता कस्तो अवस्थामा बसेको छन् अनि प्राकृतिक प्रकोपले कस्तो सताइरहेको छ, यो कुराहरू उहाँहरूलाई ज्ञात गर्नुभयो। त्यसमा उहाँहरू हाम्रो डेभलपमेन्ट ब्लकबाट आउनुभएको म्याडम सम्पूर्णलाई हाम्रो गुर्दुमवासी लगायत श्रीखोला डाँडागाउँ ग्राम पञ्चायतवासीबाट नै आन्तरिक हृदयमा धेरै धेरै धन्यवाद दिन गइरहेको छु। अनि उहाँहरूलाई प्रेसिडेन्टको हैसियतबाट म कृतज्ञता ज्ञापन पनि गर्दछु। धन्यवाद।
सबैलाई नमस्कार। म दार्जिलिङ पूर्व बजार बिजनबारी चेयरम्यान र विशेष आज हाम्रो यो चारवटा ग्राम पञ्चायतलाई लिएर चाहिँ एउटा परिभ्रमण थियो, त्यो भिजिट कार्यक्रम थियो। र आज यहाँ म अन्तिम लास्ट भिलेज श्रीखोला डाँडा गाउँ ग्राम पञ्चायत है गुर्दुम बस्तीमा चाहिँ यहाँ आइरहेको छु। र यहाँनिर चाहिँ अब धेरैवटा भिजिट गर्दा चाहिँ एकदमै दुर्गम क्षेत्र र यहाँको जनसाधारणहरूले चाहिँ सरकारी सहुलियतहरूबाट चाहिँ एकदमै वञ्चित रहेको चाहिँ मैले देखेँ। र यो कुरालाई चाहिँ म अफिसियल मेरो तर्फबाट हुन सक्ने कार्य उसमा चाहिँ उहाँहरूलाई साथ र सहयोग गर्छु भनेर चाहिँ मैले वचन दिएको छु। र चाहिँ बादमा फेरि केही परे म फेरि पनि भ्रमणमा आउनेछु भन्ने मेरो यो सानो मन्तव्यलाई यहीँ शेष गर्छु। धन्यवाद।
सबैजना नमस्कार। म श्रीखोला डाँडागाउँ दिदी PS2 panchayat समिति छिमेकी शेर्पा। र आज हाम्रो यहाँ मेरो वार्ड भनौँ न 23 23मा सेतीदेखि हामी अब गुर्दुम, अहिले गुर्दुम आइसकेको छ भिजिटको लागि, किनकि यहाँ अहिले बर्खा मासको कारणले गर्दाखेरि धेरै क्षेत्रतिर अब पहिरोहरू गइरहेछ, त्यसको भिजिटको लागि आइरहेछ। र आज हाम्रो दार्जिलिङ पूर्व बिजनबारी हाम्रो चेयरम्यान म्याडम पनि उपस्थित भइदिनु भएको छ। र हाम्रो रिम्बिक लोधोमा समिति है मण्डल कुमार गादी दाजु र यता जिल्ला भाइस प्रेसिडेन्ट आन्टी र सम्पूर्ण हाम्रो सदस्य आज जो जो उपस्थित हुनुभएको थियो सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि यस्तो हाम्रो त यता त दुर्गम क्षेत्र हो र पनि तपाईँहरू अब पानी झरी नभनी अब भिजिटको लागि आइदिनु भयो, साथ सपोर्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार। जति पनि मेरो प्रिय च्यानलवासीहरूले हेर्नुभएकोलाई म के भन्न चाहन्छु भन्दाखेरि यो च्यानलबाट सर्वप्रथम त म हाम्रा रिम्बिक लोधोमा मण्डलमा हाम्रा बिजनबारी ब्लकका चेयरम्यान आउनु भएर धेरै धेरै खुसी छु। हामी सम्पूर्ण मण्डलका टिमहरू साथसाथै हाम्रो समिति पनि आउनुभएको छ र जति पनि हाम्रो रिम्बिक लोधोमाका मण्डलको समितिहरू हुनुहुन्छ उहाँ पनि हाम्रो भाइ चेयरम्यानसँग, हाम्रो चेयरम्यानसँग आइदिनु भएर दुर्गम क्षेत्र गुर्दुम रिम्बिक लोधोमाको यो पनि एउटा यस्तो जग्गा हो, यो चाहिँ हाम्रो भारतको राज्य पश्चिम बङ्गालको चाहिँ अन्तिम जग्गा हो र यो जग्गामा चाहिँ हाम्रा चेयरम्यान आइदिएर हाम्रो सुन्न सोगान्ती थपिदिनु भएको छ र सम्पूर्ण हाम्रा युथको तर्फबाट, नारी मोर्चाको तर्फबाट, बुथबाट र सम्पूर्ण मेरो भारतीय जनता पार्टीका जति पनि मोर्चाका टिमहरूबाट उहाँलाई रिम्बिक लोधोमामा आएर भिजिट गरिदिएर, यस्तो जग्गामा भिजिट गरेर गइदिनु भएको छ र सम्पूर्ण मेरो रिम्बिक लोधोमा मण्डलको टिमबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।